एभ्रिवान, सबैजनालाई नमस्ते। म चाहिँ सिमाना विश्वकर्मा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सर्वप्रथम त welcome back to my YouTube channel again. सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। अहिलेसम्म चाहिँ 244जना सायद सब्सक्राइबरहरू हुनुहुन्छ होला। उहाँहरूलाई चाहिँ मनैदेखि सर्वप्रथम त्यही नै भन्न चाहन्छु, मनैदेखि नै धेरै धेरै धन्यवाद र स्वागत छ मेरो युट्युब च्यानलमा जोइन हुनुभएकोमा चाहिँ उहाँहरूलाई धेरै धेरै स्वागत पनि छ अनि धेरै धेरै धन्यवाद। कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला, प्लिज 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 जोइन हुनुहोला। र म चाहिँ भिडियो चाहिँ स्टार्ट गरिरहेको छु साथीहरू, कहाँबाट भन्दाखेरि काठमाडौँ ललितपुरबाट। फाइनल्ली चाहिँ म मेरो बुढासँग सँगै बस्ने दिन पनि आयो साथीहरू। अब बिहेपछि चाहिँ अब एक महिना 15 दिन 20 दिन, 20 दिन पनि होइन, 15 दिन 10 दिन 5 दिन यस्तै यस्तै बसेर आएको हो नि त। यत्रो कति भयो मङ्सिरदेखि अहिले ठ्याक्कै साउन लागिसक्यो, मङ्सिरै आउन लागिसक्यो, 6-7 महिनै बस्यो नि त। अनि अहिले चाहिँ फाइनल्ली चाहिँ हामी चाहिँ we are together भन्ने भइसक्यौँ। र चाहिँ म यहाँ हाम्रो किचनदेखि चाहिँ यो भिडियो स्टार्ट गरिरहेको छु। सबैजना कता कतादेखि हेर्दै हुनुहुन्छ त्यो पनि भनिदिनु होला है, यति चाहिँ विनम्र अनुरोध गरेँ। अब चाहिँ साथीहरू म चाहिँ बेला बेलामा यसो भ्लगहरू पोस्ट गर्ने जमर्को गरी गर्ने नै छु भन्ने अठोट राख्छु साथीहरू। उहाँ आउन्जेलसम्म त यस्तै भयो, कहिले के नमिल्ने, अब घरको काम यताउति बुहारी मान्छे यस्तै यस्तैले अल्झायो। गर्न चाहिँ मैले हल्का हल्का भए पनि गरेँ है, तर त्यति धेरै चाहिँ मैले जति मेरो इच्छा थियो त्यति धेरै चाहिँ गर्न पाएन। अनि कन्टेन्टहरू पनि त्यति धेरै नहुने, अब बाहिरहरू यताउति हिँड्न पनि नसक्ने त्यस्तै, अनि त्यही भएको भएर चाहिँ मैले बनाउन पाएन। अब चाहिँ म डेली नभए पनि डेली गर्ने दिन पनि आउला, तर चाहिँ डेली गर्न नसके पनि बेला बेलामा यसो भ्लगहरू पोस्ट गर्ने छु भन्दै आजको दिन चाहिँ कस्तो रहन्छ साथीहरू, let's see guys. आज चाहिँ काठमाडौँ यहाँ आएको चाहिँ म आज चाहिँ लगभग 2 दिनै भनौँ आजसँग। अनि सरसफाइहरू चलिरहेछ। अब छोरा मान्छे बसेको ठाउँ यस्तै नै हो, त्यही पनि अब त्यस्तो धेरै फोहोर गराएर त बस्नु भएन, भए पनि टक्क अब यताउति सामानहरू मिलाउने, हिजो दिनभरि पनि त्यस्तै त्यस्तैमा भयो। अनि आज पनि सरसफाइ नै चलिरहेछ। अनि अब हेरौँ आजको दिन चाहिँ कस्तो रहन्छ। Let's see guys.
Hello guys, आज चाहिँ म यता माथि छतमा आएको छु लुगा धुनलाई। यहाँबाट चाहिँ कस्तो राम्रो भ्यू देखिने कि, हेर्दाखेरि टक्क आनन्दले हेरिरहँ जस्तो होइन। हेर्नु न तपाईँहरूले पनि टक्क दामी देखिने कि, यतादेखि उतासम्म होइन। यो चाहिँ हाम्रो यहाँनिर अक्सिजन कम्पनी छ होइन। अनि यो चाहिँ हाम्रो काठमाडौँ सहर, भक्तपुर सहर पर परसम्म होइन। यो चाहिँ हामी बस्ने चाहिँ ललितपुर है। अनि हजुरहरू कता कता बस्नुहुन्छ कमेन्ट गर्नुहोला। हाम्रो भिडियोहरूमा अलिकति लाइक कमेन्ट सेयरहरू चाहिँ अलिक कम भइरहेको छ साथीहरू, त्यो चाहिँ गर्न नबिर्सनु होला। अनि आज हामी चाहिँ दुईजना मिलेर फाइनल्ली हिजो चाहिँ बुढीले हामी भेट भएको भिडियो हालेकी थियौँ नि त। अनि आज चाहिँ हामी हिजो एउटा काम थियो, त्यो काम सकाएर अनि आज चाहिँ लुगा धुनलाई माथि आएका छौँ छतमा। अनि चाहिँ उहाँ लुगा भिजाइरहेको छिन्। फुलहरू यो प्लान्टहरू कस्तो राम्रो छ क्या दिदीले लाउनु भएको, हाम्रो घरबेटी दिदीले पुरै हरियाली क्या होइन। खुर्सानी पनि कस्तो राम्रो रहेछ। मलाई चाहिँ डल्ले खुर्सानी चाहिँ दामी मनपर्छ है साथीहरू। अनि हजुरहरूलाई चाहिँ मनपर्छ कि नै? कस्तो राम्रो फलेको हेर्नु त, वाह, चोर्नुपर्छ क्या हो, चोर्नुपर्छ कि क्या हो, नचोरौँ होला, मागेर खानुपर्छ भने साथीहरू, तर चोर्नु चाहिँ हुँदैन है। अनि के हुँदैछ त यता? हाम्रो बुढियाले लुगा धुँदैछिन् होइन गाइज। मेरो बुढी यति संस्कारी छिन्, यति उ छिन् कि मैले केही गर्नु पर्दैन है गाइज होइन। यत्रो लुगा हेर्नु न, आफै धुन्छन्, तपाईँले भिडियो मात्रै खिचिदिनु, तपाईँले केही गर्नु पर्दैन भनेर हेर्नु त।
हेरौँला, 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 तेरो यो चुरीपुरी कति दिन टिक्छ म पनि हेरौँला।
कति संस्कारी हो, यत्रो लुगा म आफै धुन्छु र क्या।
सम्पूर्णमा फेरि पनि नमस्कार।
ओके।
म चाहिँ काठमाडौँ आइसकेपछि मैले जागिर पाएँ साथीहरू। खाना लाउन सब सुविधा छ, बस्नको सबै सुविधा छ।
Congratulations, congratulations, great, successful person. Good.
खै बोकेर हिँडेको पो राम्रो देखिन्छ त अनि त्यो त।
म अब उठ्नै सक्दैन। फाइनली साथीहरू मैले सरकारी जागिर पाएँ।
कुम्ला बोकेर लाग्यो लोन्ड्रीतिर। तपाईँहरूको पनि लुगाहरू धुनु छ भने चाहिँ भन्नु होला है गाइज, उहाँले एकदम राम्रोसँग धोइदिनुहुन्छ।
अबे तू मुझे गलत मत बोल, तू खुद को गलत बोल, तू खुद की औकात देख, तू अपनी गर्बान में झांक के देख, तू खुद की औकात देख, तू ये देख कि तू खुद क्या है।
भयो कि।
ल अब हामी चाहिँ लुगा धुन लागेको है साथीहरू, अब बाँकी भिडियो चाहिँ पछि।
फाइनल्ली साथीहरू कपडा धोएर पनि अब लगभग सकियो। यहाँ चाहिँ अब टक्क बुढाबुढी मिलेर कपडा धोइयो। मेरो बुढाले चाहिँ पखाल्दै हुनुहुन्छ, मैले चाहिँ साबुन मिचेर चाहिँ सकेँ। के भयो? हेलो। अब चाहिँ एउटा साडी र ऊ छ, उनले पखाल्न लाग्नुभयो उहाँले। अनि साथीहरू काठमाडौँको मौसम चाहिँ यस्तो छ आजको मौसम चाहिँ। आज चाहिँ कति गते अरे? आज कति गते? 9 गते कि 10 गते? आज साउनको 10 गते हो कि 9 गते हो। यताको मौसम चाहिँ टक्क। यो चाहिँ काठमाडौँ होइन है साथीहरू, ललितपुर हो। मैले फेरि काठमाडौँ काठमाडौँ भन्न आउँछ मुखमा चाहिँ। टक्क चाहिँ यो ललितपुर चाहिँ कृषि प्रधान देश जस्तो देखिन्छ क्या, जता कतै कृषि कृषि कृषिहरू छ, फ्याक्ट्रीहरू छ। यहीँनिर पनि के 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 फ्याक्ट्रीहरू छ। अनि यता चाहिँ टक्क कृषि प्रधान छ, यता वरिपरि मकैहरू।
देखिने
अब के भन्ने हो,
दिनु ठ्याक्क क्याप
अब चाहिँ हामी यो दुईवटा अगरबत्ती बाल्दैन नि, तिनवटा त छैन र,
खुट्टाको जोडी बाल्नुपर्छ भन्छ नि त।
बिजोडी भन्छ फेरि कसैले, अब के हो
तिनवटा बिजोडी बाल्नुपर्छ।
हाम्रो फेरि उता जोडी नै बाल्छन्, जे पनि जोडी हुन्छ भन्छ नि त।
खै अब त्यो चाहिँ थाहा भएन। ल अब चाहिँ हामी कपडा सपडा धोएर रेडी भएर अब हामी के गर्दैछौँ भन्ने कुरा चाहिँ अब तपाईँहरूलाई देखाइ नै हाल्छु म चाहिँ। अब मुखले भन्नुभन्दा पनि अहिले चाहिँ टक्क यसो देखाइहालौँ, फाइनल रिजल्ट के हुन्छ भन्ने कुरा त तपाईँहरूमा आज हामी ल्याइ नै हाल्छौँ। यता हुनुहुन्छ हजुरआमा, अब यता को हुन्छ चिन्नुहुन्छ, यहाँ चाहिँ मेरो दिदी, अनि उता अब दिदी सानीमाहरू पनि।
अब गर्नु लागेको चाहिँ के हो त्यो भन न, एउटा अलिकति मात्रै हिन्ट मात्रै।
ल भन्नु नि त तपाईँलाई,
एउटा अब आफ्नैलाई एउटा काम गर्दैछौँ। अब यो चाहिँ जीके नेपाल युट्युब च्यानलमा आउँछ होइन, त्यो चाहिँ तपाईँहरूले प्रतीक्षा गर्नु होला। अहिलेलाई चाहिँ सस्पेन्स के अरे
पेन्टिङमै राखौँ न त,
सस्पेन्समै राखौँ न यो कुरा होइन।
इङ्ग्लिस छुट्टा छुट्टै हुन्छ। ल अबको आजको दिन पनि के कस्तो रहन्छ यो पनि।
मैले खिचिरहेको छु है। यस्तै पैसा चाहिँ हात्ती हात्ती चढाउने।
बेलुका मोबाइल आउँछ।
When star falls into the sky, the summer was alive.
ल आज चाहिँ हामी अब आफ्नो युट्युब च्यानलको लागि केही गर्नलाई अब तयारीमा छौँ। के कस्तो हुन्छ हेरिदिनु होला जीके नेपाल युट्युब च्यानलमा। अहिले चाहिँ पूजा गर्नलाई तयारी अवस्था भइरहेछ। यसपछि हामी सिन गर्छौँ। आज अलि लेट लेट सुरु भयो, हेरौँ कति सकिन्छ। ल सबैलाई नमस्ते है। ल ल राम्रो होस् भन्नु।
हस्बेन्डले नि गर्नु न, हातमा गरे नि हुन्छ।
बस्ने ओके।
गर्ने हो कि?
भाग्यमानी भए गर्नु लागेको काम राम्रो होस्, नआत्तिकन
आत्तिनु त अहिले आत्तिएर जस्तो लाग्यो।
धेरै बोलिरहन भन्दा नि दिमाग चलाएर ठिक्क।
हजुरआमा आउनु न एकचोटि। यहाँले त एउटा लाठी भेटिन पर्ने कि नबोल्ने कि यहाँ पहिले यहाँ समात्नु।
पहिला त यहाँलाई दिन पर्ने हो कि
हो के अरे अग्रज भन्थ्यो त।
ल
राम्रो होस्, कुशलै होस्।
मेरो नातिनी बुहारी
नाति नातिनीहरूले गर्न लागेको काम
नाति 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 नागरीलाई राम्रो होस्, बाँचिरहन्, भाग्यमानी होऊन्।
थोरै बाँचे नि राम्रो बाँचुन् भन्नु।
अब यसले गरी खान्छु भनेका छन्, अब गरी खाऊन्, यहीमा राम्रो होस् भन्नु न।
यही गरी खान्छु भने छन्, यहीमा ध्यान गरेछन्, यहीमा राम्रो होस्, राम्रो होस्। और यहीमा जो गरेछन् त मन गरेछन्, यहीमा जो होस्।
ल
ल
बाबु पनि आउनु, तपाईँलाई त नदेखाउनु।
होला कस्तो हुन्छ र।
नर्खुवायो।
ल सुन्नुभयो
मेरो डाइलग ट्याक्क भनिदिउ, अब सम्झ्यो भनेखेरि कस्तो हुन्छ फेरि सुन्नेहरूलाई मात्रै सुन्नु।
कताको सोफातिर बस्दा ठिक हुन्छ
हजुर।
भनेर चाहिँ रिसाएर भन्ने तपाईँले। अनि त्यसपछि
त्यति जाऊँ क्या, त्यति लामो हुन्छ क्या।
मामु
के भएर
छोटो छोटो गराइदियो भने त सम्झिन
अलि
छोटो छोटो
सकिहाल्छ।
हाम्रो एकदम स्ट्यान्डर्ड खालको भएको मामु भनेको साउला
आइजान्छ।
यस्तै गरेर।
कि मम्मी भनेको पनि राम्रो।
ए सुकिसक्यो।
ल फाइनल्ली साथीहरू, अहिले रातको 12 बजेसम्म चाहिँ हामीले चाहिँ सबैजना मिलेर चाहिँ एकदमै रमाइलोको साथ चाहिँ आजको सुटिङ चाहिँ सक्यौँ र फाइनल्ली प्याकअप भयो है। ताली। अब चाहिँ हाम्रो यो भिडियो, यो सर्ट फिल्म चाहिँ छिट्टै नै तपाईँहरूमाझ लिएर आउने प्रयास गर्नेछौँ भन्दै यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद।
कुनमा आउँछ त्यो पनि भन्दैन नि त।
तपाईँले पहिले नै भनिसक्नु भएको छ र फेरि पनि भन्छु हजुरलाई, यो चाहिँ हाम्रो यो अहिले खिचेको चाहिँ सर्ट फिल्म चाहिँ जीके नेपालबाट आउँदैछ। र यति भन्दै आजको दिन चाहिँ यसरी नै बित्यो। तपाईँहरूले अन्तिम समय हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment and subscribe. Bye bye.
Bye bye. ल।